पहिला छोरा छोरा भनेर मरिहत्ती गर्नुहुन्थ्यो। मलाई त्यो बेलामा होइन छोरी हुनु नै अपराध भएछ जस्तो लाग्थ्यो कि। बहिनीहरूलाई पनि होइन, बहिनीहरूलाई पनि अहिले कति दुःख छ नि त होइन। त्यति हुँदा नि मेरो बाबुआमाले सम्झिनुहुन्न कि फेरि। दाइलाई माया गर्ने, हामीहरूलाई चाहिँ अब हुन्छ नि अलिकति छोरीको जात हो, अर्काको घर जान्छौ, मलाई बुढेसकालमा पाल्ने छोराले हो भनेर एकदमै त्यस्तो गर्नुहुन्थ्यो कि बहिनीहरूलाई पनि मलाई पनि। बहिनीहरू पनि बिचरा खाना नपाएर त्यो पोषण नपुगेर आमाको दुध खान नपाउने होइन, गाह्रो छ छोरी। मैले दाइलाई म्यासेज गरेँ कि, के भनेर म्यासेज गरेँ भने, म जिउँदो हुँदा जेल मैले आफ्नो रगत बेचेर आफ्नो इज्जत बेचेर नि मैले मेरो आमालाई बचाउँछु, त चाहिँ किरिया बस आमाको, आमा जिउँदै हुँदा किरिया बस।
किन रुनुभयो?
यस्तै एकचोटि मामा पनि बन्न पाइएन। आफ्नै मामा हुँदा हुँदा पनि होइन, आफ्नोले नहेर्ने। मैले कतिजनालाई मामा बनाइसकेँ, उहाँहरूले चाहिँ कति हेर्नुहुन्छ, माया गर्नुहुन्छ होइन। आफ्नै मामाले चाहिँ एकचोटि पनि भान्जी भनेको सुन्न पाइएन है। त्यही हो, दुःख लाग्छ।
के काम गर्नुहुन्थ्यो?
घरको काम,
घर घरमा काम गर्नुहुन्थ्यो।
त्यही भएर लुगा धुने, भाँडा मस्काउनेहरू त्यो पनि गर्नुभयो काठमाडौँमा आएर?
7-8 वर्ष भयो। 25 रुपियाँको मासु लिएको थिएँ क्या मैले। अनि त्यो मासु त अनि कसको छोरी हो भन्दाखेरि हाम्रो बुवाको नाम लिनुभयो होइन। अनि तिनीहरूले त पैसा तिर्न सक्दैनन् भनेर अनि त्यो
लिएको नि फिर्ता गरे।
फिर्ता त्यो भुइँमा खन्याउनु भयो, सेउलाहरू ओछ्याएर गर्नुहुन्छ होइन। र हजुरबुवाले फेरि हामीलाई नरुचाउने, फेरि गरिब छन् भनेर क्या त्यो बेलामा गरिबको छोराछोरी भनेर नरुचाउने।
गरिब छ।
मामाको म अहिले पनि कसैको घर पनि जाँदिनँ क्या। मलाई पाउने बेलामा त झन् मम्मीले केही खानेकुरा नभएर बारीमा गएर हरियो मकै आफैले भाँचेर खानुभएको अरे क्या। अनि त्यस्तो दुःख हुँदा पनि हाम्रो मम्मीले चाहिँ हामीलाई छोड्नु भएन क्या। मैले जे पनि काम गर्न सक्छु भने क्या, जे पनि काम गर्न सक्छु भने होइन।
7-8 वर्षको उमेरमा।
अनि त्यो मोलखातमा मोल बोक्ने हुन्थ्यो नि त, त्यो मोल बोक्ने काम चाहिँ ल त्यस भएदेखि मोल बोक भनेर भन्नुभयो होइन। एकजना दाई हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ मोल खन्दै मलाई बोकाउँदै गर्नुभयो क्या।
मैले अहिलेसम्म कसै मलाई यो चाहियो त्यो चाहियो भनेर मागेको पनि छैन। मेरो मम्मीले मलाई सबै कुरा पुऱ्याउनु भएको।
मम्मीलाई हेरेर मम्मीलाई जति पीडा छ नि त्योभन्दा पीडा मलाई भइरहेको थियो कि। कान्छी बहिनीले र मैले लिएर आउँ होइन। अनि 2 महिनासम्म चाहिँ पाटन हस्पिटलमा राखेँ मैले। बहिनीले दाईलाई फोन गर्दाखेरिमा दाईले के भनेछ थाहा छ तपाईँलाई? त्यो बुढीले बक्सी सिकेर त्यो पुरा सिक्न नसकेर पागल भएको भनेछ क्या। कस्तो छोरा होला क्या। अनि आमा हो, बक्सी भयो नि डाइनी भयो नि किचकिन्ने भयो नि आमा हो नि त होइन। अनि त्यसलाई फोन नगर भने मैले। हाम्रो गाउँभन्दा पारी चाहिँ घाँसहरू खासै हुँदैन क्या। अनि मैले चाहिँ बिहान उठ्ने घाँस काटेर लिएर जाने 3-4 भारी, अनि त्यही घाँस लैदिएर अनि उहाँबाट चाहिँ खानेकुराहरू ल्याएर भाइ बहिनीलाई खुवाउने क्या। अर्को छोरा पाउनै पर्छ भन्ने। अनि एक वर्ष वर्षै पछि मम्मीले बच्चा पाउने क्या। एक वर्ष पायो फेरि छोरी पायो, अर्को वर्ष पायो फेरि छोरी पायो होइन।
Hair beautiful hair with Yechu hair oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
सुरु गरौँ है त, हुन्छ? कहाँदेखि सुरु गरौँ भन्नु त? सुरु भइसक्यो, कहाँदेखि सुरु गरौँ?
मलाई के थाहा त, नमस्ते गर्नुपर्ने ढोग दिनुपर्ने केही हो भने भन्नु।
ओके, त्यो हामीले बाहिरै गरिसक्यौँ।
ए
त्यहाँदेखि सुरु गरौँ न, ठमेलदेखि। मैले इग्नोर गरेँ अरे।
हो त अनि
कसरी भन्नु त?
तपाईँले इग्नोर गर्नुभयो भने त हामीले नमस्ते गरेको।
मैले नमस्ते गरिनँ त्यो बेला, गरेँ तर यस्तो गरेँ है।
नमस्ते गर्नुभयो, तपाईँको हात अलिक व्यस्त थियो, कफी खाँदै हुनुहुन्थ्यो।
मैले यसरी नमस्ते गरेँ साँच्चै हो। म भगवान् ढोका यसरी ढोक्छु क्या, कहिले यस्तो गर्दिनँ, यस्तो गर्छु क्या।
तपाईँले यस्तो गर्नुहुन्छ, म त यस्तो नि गर्दैन, मनमा नै नमस्ते।
इग्नोर गरेँ होइन है त्यो बेला चाहिँ। अनि के भन्नु पऱ्यो बाटोमा आएर?
बाटोमा आएर तपाईँले किन नचिनेको मान्छेलाई नमस्ते गर्नुपऱ्यो, तपाईँलाई दुनियाँले चिन्छन्, तपाईँलाई कस्तो इग्नोर गर्नुभयो उहाँहरूले भनेर मलाई गाली गर्नु।
छुच्ची हुनुहुन्छ हजुर?
खै।
इनोसेन्ट छन् अलि, त्यो इनो निकालिदिनुपर्छ, सेन्ट मात्रै राखिदिनुपर्छ कि।
पछिल्लो समय अब अहिले कान्छीमा
हजुर।
त्यस आफ्नै नाम रहेछ है, त्यहाँ पनि नाम चेन्ज रहेनछ, प्रायःको नाम चेन्ज हुन्छ नि त। ए कति भयो गर्न थाल्नुभयो कान्छी?
2 वर्ष जति भयो।
2 वर्ष हुन लाग्यो है।
हजुर।
त्यो लास्ट टाइम इन्टरभ्यू आउँदा त उहाँले खेल्नु भएको थिएन भने है त्यो बेलासम्म चाहिँ? ओके,
खेलेको थिएन, खेलेको थियो, रिलिज भएको थिएन।
थिएन। भनेपछि यो सम्भवतः फर्स्ट पोडकास्ट हो दुवैजनाको, मम्मी छोरीको पोडकास्ट फर्स्ट टाइम हो है।
हजुर।
हजुर,
सो कस्तो हुँदैछ कान्छी सिरियल?
एकदम राम्रो।
अब यो एज सानो एज हो नि त हजुरको त, यस्तो ठुलो पनि होइन।
हजुर,
यो एजमा यो सफलता पाइरहँदा, यति धेरै दर्शकको माया पाइरहँदा कस्तो महसुस हुन्छ?
एकदम राम्रो लाग्छ।
त्यति हो? खुसी कतिको लाग्छ?
खुसी त एकदम लाग्छ नि, आफूले गरेको कामलाई राम्रो सम्झिँदा, राम्रो भन्दा अरूले राम्रो लाग्छ।
तपाईँको भनौँ न शुभचिन्तक फ्यानहरूले चाहिँ बाटोमा भेट्दा अथवा कतै भेट्दा के भन्नुहुन्छ प्रायः जसो?
प्रायः जस्तो चाहिँ एक्टिङ एकदम राम्रो छ भनेर भन्नुहुन्छ। तपाईँ एकदम राम्री हुनुहुन्छ, सिरियलमा जस्तो रियलमा पनि त्यस्तै भनेर भन्नुहुन्छ।
है, कतिको चिन्नुहुन्छ फ्यानहरूले, दर्शकहरूले कतिको भेट्दाखेरि कतिको चिन्नुहुन्छ?
चिन्नुहुन्छ नि, अब बाटोमा हिँड्दा पनि यो सिरियलको हो भन्न चाहिँ डराउनुहुन्छ, पछाडि पछाडि कुरा गर्नुहुन्छ।
सुनिन्छ नि,
सुनिन्छ, त्यही पनि नसुने जस्तो गरेर हिँड्नुपर्छ।
गर्नुपर्छ है। होइन, त्यो हिजो पनि म एक ठाउँ खाजा खान गएको थिएँ साँझ, अनि त्यहाँको वेटरले ठ्याक्कै मलाई चिन्नु भएछ। मलाई के भन्न सक्नु, ठ्याक्कै त्यो किचनमा गएर चाहिँ त्यो दाइ आउनुभएको छ नि, ओ त्यो पोडकास्ट चलाउने दाइ हुनुहुन्छ नि, ठ्याक्कै कानमा आइहाल्यो मेरो त होइन। अनि फेरि त्यो किचनको दिन थाहा छ, ओइ हाम्रो पोडकास्ट चलाउने दाइ हाम्रोमा आउनुभएछ नि।
ए त्यस्तो हुन्छ।
अनि तर यो एजमा यो माया पाउँदा जे होस् लकी फिल हुन्छ।
हुन्छ,
कस्तो लाग्छ अब भनौँ कान्छी सिरियल कुरा गरिरहँदाखेरि आशाजीले पनि डिरेक्सन गर्नुहुन्छ है, आशा खड्काले पनि डिरेक्सन गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई उहाँ
हजुर
एकदम राम्रो लाग्छ। उहाँको नेचर एकदम राम्रो छ, सिरियलमा जस्तो हुनुहुन्छ रियलमा पनि त्यस्तै हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ।
है? तपाईँलाई चाहिँ एकदम धेरै नै माया गर्नुहुन्छ भनेर सुनेको थिएँ मैले, हल्ला सुनेको थिएँ।
धेरै नै माया गर्नुहुन्छ उहाँले, सबैलाई माया गर्नुहुन्छ।
अझ के अरे कहिलेकाहीँ कस्तो हुन्छ अब हामी अडियन्सहरूले चाहिँ होइन, अथवा मेरो घर गाउँमा चाहिँ आमा बाबाहरूले कान्छी भुन्टी सिरियल हेरिरहँदाखेरि चाहिँ कान्छीलाई कसैले दुःख दियो भने चाहिँ मनमनै सराप्नुहुन्छ क्या, कति दुःख दिन जानेको यसले होइन, यसलाई चाहिँ कहिले भलो नहोस् त्यो टाइपको कमेन्टहरू आउँछ, अथवा उहाँहरूले पनि भनेको सुन्छु कि म।
हजुर हो।
तपाईँ पनि एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो सिरियल चाहिँ भुन्टी दिदीलाई कति गाली गरेको, कान्छी दिदीलाई कति धेरै गाली गरेको, अथवा कति दुःख दिएको जस्तो फिल हुन्छ कहिले कि हेर्नु न सिरियल आफ्नो?
हेर्छु मैले सबै एपिसोड हेर्छु। त्यस्तो फिल त भइहाल्छ नि, अब अरूलाई त्यस्तो नराम्रो गर्दा नराम्रो फिल त आफूलाई पनि भइहाल्छ नि, फिल गर्ने कुरा हो हेरेर।
आफ्नै सिरियल हेरेर आफै कहिले रोनु भएको छ
रुनु आशा म्यामको हेरेर चाहिँ रोएको छु, मेरो चाहिँ अहिलेसम्म त्यस्तो रुने खालको चाहिँ आएको छैन। सबभन्दा गाह्रो नै रुने लाग्छ मलाई फेरि, मुख हँसिलो छ नि त मेरो।
है?
अनि आशा म्यामले पनि भन्नुहुन्छ यो लाठी त रुँदा पनि हाँसेको जस्तो देखिन्छ भनेर भन्नुहुन्छ कि
लाठी कस्तो राम्रो नाम।
भन्नुहुन्छ कि।
नयाँ नाम थाहा पाएँ होइन, लाठी
अँ मलाई थाहा थिएन। अर्को पनि छ एउटा सिगानी।
के छ सिकानी चुया चुया बिल्ला हान्नु भने त्यत्रो पोडकास्टमा आएर फेरि। अनि अर्को एउटा अर्को पनि हल्ला सुनेको थिएँ मैले, तपाईँले केही नयाँ काम गर्नु पऱ्यो भने तपाईँलाई कि सपिङ गरिदिनुपर्छ कि मोमो खुवाउनुपर्छ अरे हो? हो?
ओ
सपिङ कि मोमो?
सपिङ।
कस्तो दुइटै भन्नु भएन।
सपिङ गएपछि त मोमो त त्यहीँ खान पाइहालिन्छ नि त।
ओके ओके, हजुरतिर आउँ। ओके, यहाँको सरसर्ती जाउँ ल। हजुर पनि, हजुरको ब्याकग्राउन्ड पनि सिरियल नै हो।
हजुर,
तपाईँले गर्दा छोरीले त्यहाँ रोल पाउनुभएको हो कि उहाँको ट्यालेन्टले हो?
उहाँको ट्यालेन्टले हो।
कसरी आबद्ध हुनुभयो उहाँ?
यस्तो थियो, अब उसको चाहिँ म सिरियलमा अब पहिलादेखि नै काम गर्ने, अनि म चाहिँ कहिलेकाहीँ चाहिँ त्यो मोनोलगहरू छुट्छ नि त होइन, ढिला भयो भने यताउता भयो भने छुट्छ। त्यो बेलामा चाहिँ म्यामले चाहिँ एउटा पठाउनु भएको थियो, यो है भाउजू भनेर, छुटेछ आज रेकर्ड गरेर पठाउनु, भोलिको एपिसोड हो भनेर पठाउनु भएको थियो। अनि मैले चाहिँ 1 मिनटभन्दा लामो थियो क्या त्यो। अनि म चाहिँ टेक खाएको खाइ खाएको खाइ त्यो, अब उहाँ चाहिँ फिल्डमा हुन्छ सुटिङ हुँदाखेरिमा, उहाँ चाहिँ सरासर आउँछ होइन। अनि घर आएर गर्दाखेरि मैले चाहिँ अब त्यो फिल नै नआएर टेक खाएको खाइ गरेको थिएँ। अनि उसले चाहिँ मम्मी जाऊ यति पनि कस्तो तपाईँले टेक खाएको, मैले भए त एकैछिनमा भनिदिन्थेँ भनेर भन्यो। ल भन नि त भने। अनि उसले थाहा नपाएर मैले रेकर्ड गरिरहेको थिएँ कि, अनि रेकर्ड गरिरहेको थिएँ। अनि उसले चाहिँ 1 मिनटको 1.5 मिनटको डायलग सर्र भन्यो। अनि भोलिपल्ट पनि सुटिङ थियो हाम्रो, फेरि कन्टिन्यू जस्तै हुन्छ हप्ता 10 दिन जति नै। अनि जाँदाखेरिमा अनि मैले म्यामलाई सुनाएको थिएँ कि, आशा म्यामलाई सुनाएको थिएँ, यस्तो मेरो छोरीले त हिजो मैले बोल्न लागेको मोनोलग सर्लक्कै 1 मिनटको डायलग एकैचोटि बोल्यो भने मैले उहाँसँग।
आशा म्यामलाई
अनि खै सुनाउ न भाउजू भन्नुभएको थियो। अनि मैले सुनाएको थिएँ। अनि यस्तो फिल्डमा आएर उसले भनेको थियो कि, स्याड टाइपको थियो त्यो बेलामा। अनि भनेर अनि उहाँले चाहिँ एकचोटि ल्याउनु न छोरीलाई, कस्तो राम्रो बोल्ने रहेछ, मान्छे पनि राम्रो रहेछ भन्नुभएको थियो। अनि मैले भोलिपल्ट नै उसलाई जाउँ भने उसलाई फेरि इन्ट्रेस्ट थिएन कि सिरियलमा खेल्नलाई,
मोमो चाउमिन खुवाइहाल्नु पऱ्यो।
इन्ट्रेस्ट थिएन। अनि इन्ट्रेस्ट नभएपछि अनि पहिला पहिला पनि म अरू खेल्ने सिरियलमा नै लिएर गएको उसलाई, अनि खेलाउने मलाई फेरि इच्छा के छोराछोरीलाई नि गरून् भन्ने होइन। अनि उसले मेकअप ड्रेस लगाएको पनि उसले छोडेर आएको, म गर्दैन भनेर होइन। अनि म जान्न मम्मी भन्दै थियो। अनि जानुपर्छ भनेर अनि फकाएर अनि सपिङ गराइदिन्छु भनेर लिएर गएँ। अनि लिएर गएँ। अनि मेरो चाहिँ सुटिङ टेक थियो। अनि म्यामले अनि नानीलाई सँगै राख्नुभएको थियो कि। फर्स्ट टाइममा यति माया गर्नुभयो कि उसलाई उहाँले, अनि लास्टै माया गर्नुभयो। अनि भित्र चाहिँ त्यतिखेर उहाँ भर्खर नानी पाउनु भएको थियो, नानी सानो थियो। अनि नानी ऊ सँगै बसेर अनि उसलाई चाहिँ डाइलगहरू दिनुभएछ 3-4वटा, एउटा स्याड अनि एउटा चाहिँ अलिक भिलेन टाइपको, एउटा चाहिँ ठिकैको। 3टा डाइलग दिँदा चाहिँ उसले चाहिँ अलिकति अब भिलेन टाइपको चाहिँ उसले अलिक सकेनछ होइन। अनि अरू चाहिँ फटाफट भन्दैछ म्यामले भने जस्तै। अनि भनेपछि अनि उहाँले चाहिँ नानीले राम्रो गर्यो, अलिकति अब नेगेटिभ रोलमा चाहिँ ऊ चाहिँ खासै सक्दैन जस्तो छ, त्यो गर्दै गएपछि सक्छ। एउटा सरप्राइज छ भाउजू, उसलाई चाहिँ एउटा सिम्पल सिम्पल कुर्ता सिलाएर लिएर आउनु भन्नुभयो। अनि त्यतिखेर फेरि मैले उसलाई कुर्ताहरू पनि खासै लाउ थिएन कि होइन। ल उसको फेरि बानी के छ भने सानोदेखि नै कपडा लिएर आएपछि साथीहरूलाई दिइहाल्ने क्या, पास गरिहाल्ने। अहिले लिएर आएर मैले राखिदिएँ, अर्कोचोटि लगाऊ भन्दा हुँदैन क्या त्यो। अनि लिएर आएँ नि अरूलाई दिने बानी एकदमै। अनि फेरि अनि कुर्ता पनि थिएन। अनि फेरि हाम्रो बहिनीको कुर्ताहरू लिएर गएर अनि मैले सिन रोल के हो भन्ने पनि थाहा थिएन। अनि उहाँ गएपछि चाहिँ मेन रोल रहेछ कि, सरप्राइज भयो एकदमै। मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन। जुन फिल्म मैले गरेँ उसले पनि सायद गरेकै गरेन।
पक्कै पनि अहिले फिल गर्नुभयो होला नि त त्यो बेला नगरे पनि होइन। त्यो फर्स्ट टाइम कति पैसा ल्याएर दिनुभएको थियो? टिकटकमा देखेको थिएँ मैले, आँखा चिम्लेर आँखा थाप्न स्यालेरी, फर्स्ट स्यालेरी
त्यो चाहिँ मैले चाइनिजहरूसँग काम गरेको थिएँ कि त्यति बेला, यस्तै लाइभ बस्ने, अनलाइनमा
के काम थियो?
सामानहरू बेच्ने, अनलाइन बिजनेसमा काम गरेको थियो।
सामानहरू बेच्ने कि।
अनि उसले सिरियलको पैसा चाहिँ त्यतिखेर चाहिँ के भयो भने त्यो अब सुरु सुरुमा त अब उहाँहरूले पनि एउटा मौका दिनुभयो होइन, त्यसको लागि आशा खड्कालाई अनि सागर गौतम सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यो त बुझ्नुपर्छ।
अनि उसले चाहिँ सिरियलबाट ल्याएको पैसा चाहिँ मलाई नै दिन्छ जहिले नि। अनि त्यो चाहिँ उसले चाहिँ एक महिनाको लागि चाहिँ त्यो भाषाहरू पनि उसले सिकिरहेको थियो कि चाइनिज भाषा। अनि स्कुलबाट चाइना स्कुलमा नि उसको सिकाउँथ्यो। अनि चाहिँ उसलाई अलिकति बोलेर अलिकति प्र्याक्टिस हुन्छ भनेर अनि यो एडभर्टाइजहरू गर्ने, चाइनिजहरूसँग सामानको विज्ञापनहरू गर्ने, त्यसमा काम गरेको थियो। अनि स्यालेरी पनि 35,000 रुपियाँ दिएको थियो।
छोडिदिनु भयो अनि अहिले?
अँ, छोडिदिएँ अहिले।
मलाई चाहिँ कस्तो भयो भने अहिले चाहिँ काममा भन्दा पनि आफ्नो करियरमा फोकस गर्नुपर्छ बच्चाले।
बस।
उसको काम भन्ने कुरो त छँदैछ नि, पैसा भन्ने कुरो छँदैछ। अब करियर भनेको यही अब गीत सङ्गीतमा, अब सिरियलहरूमा, फिल्महरूमा यस्तै नै हो होइन। अनि उसको फेरि कलेजले गर्दाखेरिमा नि भ्याउँदैन नि त।
राम्रो गाउनु हुँदो रहेछ। मलाई एउटा गीतमा खेलाउनुहोस् हुन्छ?
हुन्छ
तर अनुहार राम्रो छैन मेरो।
ल,
हामी राम्रो बनाइदिन्छौँ।
मेकअप गरेर।
साँच्चीकै नराम्रो रहेछु। ओके, आशाजी कस्तो लाग्छ हजुरलाई चाहिँ आशा खड्का?
मलाई त एकदमै राम्रो लाग्छ उहाँ,
सबैलाई मनपर्छ।
सबैलाई मनपर्छ। मेरो फेरि उहाँसँग छुट्टै कनेक्सन छ क्या होइन। अब उहाँले एउटा मैले यत्रो वर्ष 9-10 वर्ष भयो होइन काठमाडौँ आएर नि साङ्गीतिक यात्राहरू सुरु गरेको होइन। उहाँ जस्तो मान्छे चाहिँ मैले कहीँ पनि देखेको पनि थिएन, भेटेको पनि थिइनँ के।
सपोर्टिभ है?
एकदमै सपोर्टेड हुनुहुन्छ। अनि जब म पहिला पहिला जान्थेँ काममा, मलाई उहाँहरूले पनि एकदमै रेस्पेक्ट गर्नुहुन्थ्यो। म मेन रोलमा नै गरेको पहिलादेखि नै। अनि बसेकै ठाउँमा चियापानीहरू खानाहरू पनि ल्याइदिने, एकदमै सबै टिमले मलाई माया गर्नुहुन्थ्यो। मलाई पनि लाग्थ्यो ओहो मान्छेले अलिकति मान सम्मान पाएस् त म त अलिकति इम्पोर्टेन्ट रहेछु, सबैभन्दा जान्ने बुझ्ने नै रहेछु भन्ने टाइपको हुन्छ नि त। अनि मलाई त्यस्तो लाग्थ्यो क्या। अनि तर म हाम्रो कान्छीको टिममा गएपछि चाहिँ थाहा भयो मेरो चाहिँ सुरु मात्रै रहेछ कि म केही जानेको रहेनछु भन्ने। अब अरू टिमहरूमा कस्तो हुन्छ भने कामभन्दा धेरै हल्ला धेरै हुन्छ होइन। अब टिकटक बनाउनेदेखि लिएर त फोनमा बोल्या हुन्छन्, अनि डिसिप्लिन भन्ने छँदै कमै हुन्छ क्या।
आउँदैन।
तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने काम भनेर गएपछि फन टाइम भन्ने पछि हुन्छ कि, काम भनेर गएपछि टक्क जस्तै मेरो आज रोल छ भने उहाँहरूले जस्तै मेरो 1 घन्टाको रोल छ भने उहाँहरूले बिहानदेखि बोलाएर पर्खाउनुहुन्न क्या। जति बेला मेरो 4 बजे रोल छ भने 4 बजे आउनु भन्नुहुन्छ, 5 बजे सकाइदिनुहुन्छ, तपाईँको सकियो भाउजू जानुहोस् भनेर पठाउनुहुन्छ क्या। जस्तै छोरीको भयो भने होइन, उसको अब 11 बजेपछि रोल छ भने उहाँले 11 बजे नै बोलाउनुहुन्छ क्या, त्यहाँ गएर पर्खाइराख्नुहुन्न क्या होइन। सबै कलाकारलाई
तर मलाई आशाजीलाई एकदम आँटिलो लाग्छ क्या होइन।
एकदमै
अनि यो त्यो एजमा एक्लो एउटा छोरी मान्छेले होइन यत्रो राम्रो सिरियल बनाएर सबैको मन जित्न सक्नु, सबैको मनमा बस्न सक्नु, यो अनि तपाईँहरू जस्तो हामी जस्तो आर्टिस्टलाई पनि यो स्थान दिनु, सम्मान दिनु, माया दिनु, त्यो चाहिँ सबैमा हुँदैन।
यस्तो इच्छा सबैको हुन्छ होइन, सबैलाई माया गरौँ भन्ने इच्छा सबैको हुन्छ, तर क्षणिक समयको लागि हुन्छ। मान्छेले त्यो लङ टाइमसम्म जानु सक्दैन कि, किनभने हाम्रो सिरियल बनाउन एकदमै दुःख छ नि त होइन, कति मेहनत लाग्छ। मान्छेहरूले सबैले भन्छन् अब यसरी कमाएको छ, यस्तो धेरै भ्युज गएको छ, हामी पनि गरौँ न भनेर कति मान्छेहरू त अहिले मान्छे पछिको सिरियलहरू छ होइन। तर त्यो ठाउँमा पुग्नलाई साँच्चीकै मेहनत नै चाहिन्छ कि, पैसा मात्रै भएर नै हुँदैन होइन,
पर्छ। अनि मैले आशाजीको मेहनत देखेको छु मैले, उहाँ कहाँदेखि आउनुभएको, कुन लेभलदेखि होइन, आज कहाँ हुनुहुन्छ, त्यो उहाँको मेहनत हो होइन।
मेहनत चाहिन्छ। हजुर हजुर,
एकदम मेहनती हुनुहुन्छ है, मेहनती त।
एकदमै एकदम। अब हजुर हामी सबैले देखेको कुरा हो होइन। अब दुईवटा दुईवटा सिरियल छ हप्तामा होइन। तपाईँको त्यो सानो नानी प्रेग्नेन्ट हुँदाखेरिमा त 9 महिनासम्म पनि उहाँले काम गर्नुभएको थियो कि। यस्तो हामी हिँड्न गाह्रो हुने बाटोमा पनि उहाँ हिँडेर, अब कहिले पानी पर्छ, कहिले चर्को घामहरू हुन्छ होइन, त्यस्तो अवस्थामा नि उहाँले काम गर्नु भनेको त मैले भएको भए नि सक्थेन क्या।
त्यही त उहाँको त्यो
रेस्ट भन्ने कुरा त उहाँले कलाकारहरूको लागि अनि यो दर्शकको लागि पनि भनेर उहाँले रेस्ट नै गर्नु भएन क्या।
पक्कै पनि त्यो त्यसैले त आज नम्बर वान छ नि होइन, चाहे त्यो भ्युजको आधारमा होस्, त्यो माया पाएको आधारमा होस्।
हजुर हजुर
मेरो पनि पोडकास्टमा एकदम धेरै कमेन्ट के आशाजी र सागरजीको चाहिँ पोडकास्ट चाहियो, चाहियो भन्नुहुन्छ, समय नमिलेको हुनसक्ला, एक दिन सायद पुरा होला होइन, अवश्य भइदियोस्, चाहना छ त्यो चाहिँ मेरो।
हजुर, अवश्य हुन्छ। हजुर।
अब कुरा गरौँ तपाईँको व्यक्तिगत लाइफतिर जाऊँ ल, यो त प्रोफेसनल लाइफ भइहाल्यो।
हजुर।
बाल्यकाल कस्तो थियो?
बाल्यकाल चाहिँ अब त्यो बेलामा कस्तो थियो भने अहिले सम्झिँदाखेरिमा चाहिँ अब कस्तो लाग्छ भने एउटा सपना जस्तै लाग्छ जिन्दगी होइन। बाल्यकाल चाहिँ अब हाम्रो गाउँमा होइन सबैजना अब कोही धनी हुनुहुन्थ्यो, कोही गरिब हुनुहुन्थ्यो होइन। सबैजना अब खेल्ने कुद्ने नाच्ने हिँड्ने होइन, बाबुआमाहरूले स्कुल पुर्याउने ल्याउने त्यस्तो हुन्थ्यो। तर हाम्रो घरमा चाहिँ त्यस्तो थिएन, किनभने एकजना दाइ हुनुहुन्छ मेरो चाहिँ म मुनि 6 जना बहिनी हुनुहुन्छ, हामी 7 जना हो। अनि अब भनौँ न सानोदेखि नै सङ्घर्ष गर्नुपऱ्यो, कामहरू गर्नुपऱ्यो होइन, भाइ बहिनी हेर्ने, बुवा आमालाई नै हेर्ने। अलिक गरिब पनि हुनुहुन्छ क्या हाम्रो बुवा आमाहरू। अब अहिलेको समयमा त ठिकै ठिकै हुनुहुन्छ, अब छोराछोरी सबै ठुलो हुनुभयो, सबैले अब आफूले सकेको हेल्प गर्नुहुन्छ, मिहिनेत पनि गर्नुभएको छ। त्यो बेलामा चाहिँ अलि दुःख नै थियो, सङ्घर्ष नै थियो। अब
कसरी बित्यो बाल्यकाल? सङ्घर्षमा बित्यो?
सङ्घर्षमै बित्यो। म त अब कति भने 7-8 वर्षको उमेरदेखि नै जब अलिकति म चाहिँ अलिकति समझदार नै थिएँ क्या सानोदेखि नै, बुवा आमालाई सहयोग गर्नुपर्छ, भाइ बहिनी हेर्नुपर्छ भन्ने टाइपको थिएँ। अनि 7-8 वर्षको टाइमदेखि नै म चाहिँ त्यो अब गाउँमा त्यो अरूको काम गर्न जान्थेँ क्या होइन।
अरूको भन्नाले जस्तै?
जस्तै अब गाउँमा हुनुहुन्छ नि त अलि धनी धनी मान्छे, हामीलाई सपोर्ट गर्न सक्ने। जस्तै अब मम्मी सुत्केरी हुनुहुन्थ्यो, घरमा पकाउने चामल हुन्थेन क्या हाम्रो घरमा होइन, केही पनि हुन्थेन क्या। अनि गाउँको मान्छेले पनि अब कसैले पनि हेल्प नगर्ने क्या, नजिकको मान्छेहरूले, अनि कसैले पनि हेल्प नगर्ने, अलिकति हेला जस्तो गर्ने क्या। अनि मैले चाहिँ अनि हाम्रो खोलाबाट पारी गण्डकी ढेक भन्ने ठाउँ छ, पाल्पा हो होइन घर। अनि त्यहाँ गएर अनि अब बाहुनहरूको घरमा होइन, मेरो मम्मी सुत्केरी हुनुभएको छ, खुवाउने कुरा केही पनि छैन, केही के अरे धानहरू घिउहरू दिनु भने के। अनि उहाँहरूले मलाई हेरेर तिमीले केही काम गर्न सक्दैनौ, अनि केही काम गर्न नसकेपछि तिमीलाई कसरी दिने भन्नुभयो होइन। अनि मैले भने मैले जे पनि काम गर्न सक्छु भने के, जे पनि काम गर्न सक्छु भने होइन।
7-8 वर्षको उमेरमा।
अनि त्यो मोलखातमा मोल बोक्ने हुन्थ्यो नि त, त्यो मोल बोक्ने काम चाहिँ ल त्यस भएदेखि मोल बोक भनेर भन्नुभयो होइन। त एकजना दाई हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ मोल खन्दै मलाई बोकाउँदै गर्नुभयो क्या। एक मोलखात मोल त मैले एकै दिनमा सकाइदिएको क्या, पुरै खेतमा एकै दिनमा सकाइदिएँ होइन। अनि उहाँ चाहिँ यति खुसी हुनुभयो क्या, त्यो डोको पनि च्यात्यो होइन मोल बोक्दाखेरिमा। उहाँले चाहिँ खन्दै उचाल्दै मलाई बोकाइँदै गर्नुभयो, म चाहिँ खेतमा लाँदै घोप्ट्याउँदै गरेँ होइन। अनि त्यो दाईहरू अचम्म पर्नुभयो कि यत्रो सानो नानीले यत्रो काम गर्यो भनेर। अनि मलाई चाहिँ त्यतिखेर चाहिँ त्यो पाथी भन्ने थियो नि त, अनि कति 10 पाथी जति धान अनि त्यो 5 मुठी घिउ दिएर पठाउनु भयो क्या। अनि त्यहाँदेखिबाट मलाई यति काममा बोलाउनु भयो, यति काममा बोलाउनु भयो कि म त त्यहाँ त काममा फेमसै भएँ क्या। पहिला चाहिँ काममा पनि राख्नुहुन्थेन सानो भनेर होइन। अनि त्यसपछि चाहिँ त्यहाँ एउटा इट्टा भट्टी थियो, नेउपानेको इट्टा भट्टी भन्ने थियो। अनि त्यो इट्टा भट्टीमा चाहिँ म हाम्रो दिदीहरूसँग जान्थेँ। अनि मलाई चाहिँ यत्रो सानो बच्चालाई काम गरायो भने हामीलाई चाहिँ राम्रो हुँदैन भनेर मलाई जान पनि नदिने क्या। अनि अब आफूलाई त अब आमालाई खुवाउनु छ, भाइ बहिनीलाई खुवाउनु छ होइन। अनि म गएर अरू मान्छेले 10वटा इट्टा बोक्यो भने म 20वटा बोक्दिनँ क्या।
आमा,
अनि चाहिँ त्यति बेला चाहिँ 3 घन्टा काम गरेको 30 रुपियाँ दिनुहुन्थ्यो होइन, घन्टाको 10 रुपियाँ।
घन्टाको 10 रुपियाँ।
अनि मलाई चाहिँ 50 रुपियाँ दिनुभयो क्या, धेरै बोक्यो भनेर।
धेरै बोक्यो भनेर।
अनि 50 रुपियाँ दिनुभयो। अनि चाहिँ त्यो मलाई 50 रुपियाँ दियो भनेर त मेरो एकजना आन्टी, मेरो मम्मीको बहिनी पर्ने हो, उहाँले त मलाई पिट्नु भयो क्या त्यहाँनिर।
किन?
हामी यत्रो ठुल्ठुलो मान्छेलाई 30 रुपियाँ दिने, तिमीलाई 50 रुपियाँ दिने भनेर पिट्नु भयो होइन।
ल, आफन्त नै जस्तो हुने है,
आफन्तले अनि पिट्नु भयो।
देखि नसक्ने।
अनि त्यहाँ अनि पिटेपछि त म पनि के काम होइन, उसले चाहिँ माथिबाट कपाल समातेको थियो, म चाहिँ तलबाट हाने क्या। म चाहिँ फेरि पहिलादेखि नै कपाल समात्ने बानी थिएन क्या, तलबाट ड्याम ड्याम हाने। अनि चाहिँ मलाई पिटेको देखेर त्यो एउटा विष्णु दाई हुनुहुन्छ क्या होइन, अनि त्यो दाइ ट्र्याक्टर चलाउनुहुन्थ्यो, उहाँले चाहिँ त्यो ट्र्याक्टरमा टाढा टाढा लाने क्या। अनि त्यो दाइ आएर अनि बच्चालाई पिट्ने भनेर त्यो आन्टीलाई पिट्नु भयो कि, त्यो आन्टीलाई पिट्नु भयो। अनि मैले त्यहाँ लगभग 2-3 वर्षै काम गरेँ इँटाभट्टीमा।
इटाभट्टामा।
अनि 2-3 वर्ष काम गरेँ। अनि चाहिँ हाम्रो घरमा चाहिँ सानो पसल थियो। पसल भन्दा पनि कस्तो खालको भने त्यही अब फलफुलहरू अनि यस्तो गाउँ गाउँमा त्यो काँक्रोहरू सुन्तलाहरू हामी किउ जान्थ्यौँ क्या सुन्तला लिनलाई, त्यतिखेर त गाडी थिएन होइन। अनि त्यो त्यहाँ गएर सुन्तला ल्याउने। अनि मैले इँटा बोकेर 200 रुपियाँ कमाएर बुवालाई त्यो सुन्तला लिनु पठाएको। बुवाले त उतैतिर रक्सी खाएर मजाले के अरे सुन्तला सुन्तला नल्याएर सक्याउनु भएछ क्या त्यो पैसा।
ला।
अनि सक्याउनु भएछ। अनि चाहिँ घरमा त केही पनि छैन। फेरि अब काम पनि त्यतिखेर सिजन खासै थिएन। अनि हाम्रो गाउँभन्दा पारी चाहिँ घाँसहरू खासै हुँदैन क्या। अनि मैले चाहिँ बिहान उठ्ने, घाँस काटेर लिएर जाने 3-4 भारी, अनि त्यही घाँस लैदिएर अनि उहाँबाट चाहिँ खानेकुराहरू ल्याएर भाइ बहिनीलाई खुवाउने क्या, त्यस्तो गर्नु।
त्योसम्म गर्नुभयो है? सङ्घर्ष रहेछ जीवन त है, सङ्घर्षै सङ्घर्ष रहेछ त। त्यो फेरि अब सन्तान धेरै, अनि फेरि छोरी छोरी हुँदाखेरि त्यो माथि गरिब, गरिब हुनु सबभन्दा ठुलो पाप यो देशमा होइन।
हजुर।
त्यसपछि छोरी छोरी जन्माउनु ठुलो पाप भएछ है।
यस्तो भयो तपाईँको चाहिँ सुरुमा हाम्रो दाइ हो होइन, दाइलाई चाहिँ बुवाले चाहिँ एउटा छोरालाई पढाउनै पर्छ भन्ने, अनि चाहिँ एउटा छोराको भर हुँदैन अर्को छोरा त पाउनै पर्छ भन्ने क्या, अर्को छोरा पाउनै पर्छ भन्ने। अनि एक वर्ष वर्षै पछि मम्मीले बच्चा पाउने क्या, एक वर्ष पायो फेरि छोरी पायो, अर्को वर्ष पायो फेरि छोरी पायो होइन।
त्यो छोराको आसमा हो।
छोराको आसमा छोरी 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 पाउनुभयो। अनि लास्टमा गएर अनि 7 बहिनी छोरी हुँदा पनि छोरा भएन। अनि चाहिँ बुवाले के गर्नुहुन्थ्यो भने सानो सानोमा मलाई याद छ क्या, तिमीहरू त अर्काको घर जाने जात हो होइन, मैले कमाएर ल्याएको पैसा पनि उहाँ फेरि मेन्टल डिस्टर्ब हुनुहुन्छ बुवा, यस्तो हामी जस्तो नर्मल चाहिँ मेन्टल डिस्टर्ब भनेर त्यस्तै गरेर हिँड्ने चाहिँ होइन, खाएपछि डिस्टर्ब हुने क्या।
डिस्टर्ब हुने।
अनि तिमीहरू छोरीको जात हो, तिमीहरू अर्काको घर जाने जात हो, तिमीहरू म बस्दा म मर्दा क्रिया पनि गर्दैनौ, मलाई क्रिया गर्ने छोराले हो भन्ने होइन। अनि दाइलाई चाहिँ लास्टै माया नै गर्ने। अनि स्कुल फेरि मलाई स्कुल नजाऊ भनेर त भन्नुहुन्थेन होइन, स्कुल चाहिँ म जान्थेँ, एक्जाम दिन मात्रै जान्थेँ कि। अनि दाइलाई माया गर्ने, हामीहरूलाई चाहिँ अब हुन्छ नि अलिकति छोरीको जात हो, अर्काको घर जान्छौ, मलाई बुढेसकालमा पाल्ने छोराले हो भनेर एकदमै त्यस्तो गर्नुहुन्थ्यो कि बहिनीहरूलाई पनि मलाई पनि। बहिनीहरू पनि बिचरा खाना नपाएर त्यो पोषण नपुगेर आमाको दुध खान नपाउने होइन, पुरै त्यो सुकेर त्यो सुके नासै लाग्ने कि बहिनीहरूलाई। अनि घर उनीहरूको कपडा सपडा धुन पनि सबै मैले गर्ने होइन, अनि घरको काम नै मैले गर्नुपर्ने, खाना पनि मम्मी त खाना बनाउन नि नसक्ने क्या, अनि खाना बनाउन नि मैले पर्ने। अनि गाउँको मान्छेहरू अचम्म पर्नुहुन्थ्यो कि यत्रो सानो बच्चाले यस्तो काम गरेको छ भनेर भन्नुहुन्थ्यो। अनि पछि चाहिँ अब बुवालाई अहिले चाहिँ बुवा आमालाई चाहिँ छोरी र छोरामा चाहिँ छोरी बेस्ट रहेछ भन्ने अहिले थाहा छ।
महसुस हुन्छ अहिले चाहिँ। अनि कयौँ रात त नखाइकन सुत्यो होला है, कति इच्छाहरू त मार्नु पर्यो होला, कति चाहना मार्नु पर्यो होला जिन्दगीमा।
सानो बेलामा सबको घरमा मासु ल्याउँथेँ कि होइन, अनि त्यतिखेर चाहिँ एकचोटि मलाई बुवाले मासु ल्याउनु पठाउनु भयो अलिक टाढा होइन। अनि सबैजनाले पैसा उधारै चल्थ्यो त्यतिखेर, पहिला मासु गरेर पछि पैसा उठाउने चलन थियो। अनि म त सानो बच्चा थिएँ होइन, झोला लिएर मासु लिन जा भनेर दाईहरूसँग गाउँको दाईहरूसँग पठाउनु भयो। अनि 25 रुपियाँको मासु लिएको थिएँ क्या मैले। अनि त्यो मासु त अनि कसको छोरी हो भन्दाखेरि हाम्रो बुवाको नाम लिनुभयो होइन। अनि तिनीहरूले त पैसा तिर्न सक्दैनन् भनेर अनि त्यो
लिएको नि फिर्ता गरे।
फिर्ता त्यो भुइँमा खन्याउनु भयो, सेउलाहरू ओछ्याएर गर्नुहुन्छ होइन, अनि खन्याउनु भयो। म यति रोएँ त्यति बेला, यति रोएँ, थाहा छैन नि त बच्चा होइन, यति रोएँ यति रोएँ। अनि पछिबाट चाहिँ एकजना त्यहीँको बुवाले मैले दिन्छु यसलाई मासु, बच्चालाई रोउने भनेर सबलाई गाली गर्नुभयो। अनि उहाँले दिनुभयो। अनि घरमा लिएर आएँ कि। हाम्रो घरमा त चाडपर्व भन्ने कुरो त कहिले पनि आउँथेन,
है,
कहिले पनि आउँथेन।
सबै घरमा चाडपर्व पर्व भित्रिरहँदाखेरि चाहिँ नआइदियोस्
टिका लाउने चामल पनि नआउने क्या,
त्यस्तो थियो।
त्यति दुःख थियो। हामीले के गर्थ्यौँ दाइले र मैले, हाम्रो बारीमा चाहिँ मकैहरू पनि खासै नफल्ने, किनकि त्यसलाई मलहरू हाल्यो भने फल्ने हो। अनि हामी फेरि गाउँमा बस्थ्यौँ, पछि बेसीमा झरेको। अनि हाम्रो बारीमा मकैहरू नफल्ने। अनि हामी चाहिँ त्यो अरूले मकै भाँचेर त्यो सकिएपछि त्यो ढोड मात्रै हुन्छ नि बारीमा, त्यहाँ गएर हामीले चाहिँ त्यो सिला खोज्थ्यौँ कि उनीहरूले छोडेको कतै छोडेको छ कि भनेर। अनि नभेटेर त्यो भुइँमा लडेर त्यो धमिराले खाएको मकै लिएर आएर अनि त्यसरी भाइ बहिनीलाई खुवाउने क्या। अनि चाहिँ त्यो खच्चड भन्ने हुन्छ, तपाईँहरूलाई थाहा पनि छैन होला होइन। अनि त्यो पहिला त गाडी थिएन होइन। अनि त्यो तिनीहरूले चाहिँ चामलहरू नुनहरू बोकेर ल्याउँथ्यो क्या। अनि कहिलेकाहीँ बोरा चाहिँ त्यो फुट्थ्यो क्या, अनि भुइँमा खस्थ्यो होइन। अनि हामीले चाहिँ त्यो भट्याएर लिएर आएर घर लिएर आएर केलाएर अनि भाइ बहिनीलाई त खुवाउनु पऱ्यो नि त। बुवा त इन्डियामै जन्मेर हुर्किनु भएको, अनि उहाँले नेपालमा काम गर्न केही पनि नजान्ने कि। काम पाउने भनेको त बारी खन्न, खेत खन्न, यो खेत जोत्न हो। अनि खन्न गयो भने सबै खनिदिने क्या, त्यो भएको जति त्यो आलीदेखि लिएर एउटा गरालाई दुईवटा बनाइदिने, दुईवटालाई एउटा बनाइदिने, त्यस्तो गर्ने। काम गर्न जान्दैन भनेर कसैले पनि नबोलाउने। अनि अब हामीलाई पनि खेताला नपत्याउने, सानो छ भनेर। अनि दाइले र मैले धेरै दुःख काट्यो। दाइले चाहिँ माटो मुस्नु, दाइले चाहिँ इँटा बनाउने, मैले चाहिँ माटो मुस्ने, त्यस्तो गरिन्थ्यो कि राति राति।
त्यो दिन पनि थियो है, टिका लाउनको लागि चामल नपुग्ने दिन पनि थियो।
त्यो नि हामीले त अरूले टिका अरूको घरमा गएर अनि अरूले लगाइदिएपछि बल्ल। अनि मामाको घरमा हाम्रो मामाहरू फेरि एकदम धनी हुनुहुन्थ्यो। मामाहरू चाहिँ 3 जना इन्डियन आर्मी हुनुहुन्थ्यो त्यो बेलामा नि। अनि मामाहरू आउँदाखेरिमा चाहिँ मम्मीलाई पैसा दिनुहुन्थ्यो कि, त्यतिखेर नि 1000-1500 पैसा दिने। अनि त्यो पैसा हुँदाजेलसम्म चाहिँ अलिअलि चाहिँ अब मम्मीले चलाउने, अनि पसलहरूमा नि उधारहरू नदिने। अनि मामाहरू त अब जति बेला नि आउनुहुन्न नि त। अनि हजुरबा हुनुहुन्थ्यो हाम्रो, हजुरबाले फेरि हामीलाई नरुचाउने, फेरि गरिब छन् भनेर क्या त्यो बेलामा गरिबको छोराछोरी भनेर नरुचाउने।
गरिब छ।
मामाको म अहिले पनि कसैको घर पनि जाँदिनँ क्या। मामाको घर गयो भने हजुरबाले चाहिँ हामीलाई बस्नै नदिने क्या, त्यस्तो गर्ने।
हो र?
हाम्रो फेरि फेस सबैको बुवाको जस्तै छ। पहिला चाहिँ हाम्रो हजुरबाबा एकदमै धनी हुनुहुँदो रहेछ, गाउँभरिमा धनी, लास्टै धनी। अनि धनीको छोरा भनेर हाम्रो मम्मीलाई बिहे गर्दै गएछ। अनि हजुरबुवाले चाहिँ बोरामा पैसा ल्याउनुहुन्थ्यो अरे कि इन्डियाबाट। त्यति बेला नि इन्डियामा सरकारी खानेपानीमा जागिर थियो अरे। तर बुवा नै त्यस्तो भएर सबै अरूलाई दिएर होइन, लाएको कपडा पनि बेचिदिने अरे क्या बुवाले। लाएको कपडा पनि बेचिदिने, घरमा भात खाने थाल पनि बेचिदिने, घरमा चामलहरू भयो भने त्यो पैसामा बेच्ने होइन फेरि, कुनैले त्यो एउटा पाउरोटी दियो भने नि त्यो सामान दिने अरे क्या। त्यो खाने फेरि हाम्रो बाउको दाजुभाइ नजिकै।
आफन्तै हो कि हामीलाई सकाउने है, हामीलाई सकाउने बिगार्ने भनेको चाहिँ नजिकका मान्छे आफन्त भनाउँदाहरूले त हो नि हामीलाई देखि नसक्ने जहिले पनि। अब हेर्नु आफ्नै मम्मीको बाबा हजुरबाबाले त गरिबको सन्तान भनेर आउन दिएनन्,
अनि जब बाउ हजुरबा नेपाल हुँदा चाहिँ अब हजुरबाले ल्याएर खुवाउनुहुन्थ्यो अरे मम्मीलाई। मलाई पाउने बेलामा त झन् मम्मीले केही खानेकुरा नभएर बारीमा गएर हरियो मकै आफैले भाँचेर खानुभएको अरे क्या। अनि त्यस्तो दुःख हुँदा पनि हाम्रो मम्मीले चाहिँ हामीलाई छोड्नु भएन क्या।
त्यसले आमा महान हुन्छन्।
एकदमै अहिले रोगी हुनुहुन्छ, एकदमै कमजोरी हुनुहुन्छ क्या मम्मी। मलाई त मेरो आमाभन्दा पहिला मै मर्नु पर्यो जस्तो लाग्छ क्या, देख्नै सकेन नि त आमा मरेको त होइन, त्यस्तो लाग्छ क्या। अनि म अहिले चाहिँ जे परे पनि उहाँको लागि होइन, जे परे पनि मैले उहाँलाई उ गर्छु क्या, जहाँ लगेर पनि कसरी बचाउन सकिन्छ, के गर्न सकिन्छ म गर्छु क्या मम्मीको लागि।
सबभन्दा धेरै पीडा अहिले भइरह होला है, मम्मी बिरामी हुनुहुन्छ, मन धेरै पोल्छ होला।
यस्तो भयो मम्मीलाई चाहिँ कस्तो छ भने अहिले पनि दाइ ठाउँमा जानुभयो, धेरै कमाउनु भयो, तर कमाएर पनि बाबुआमा हेर्नु भएन कि होइन, बाबुआमा हेर्नु भएन। बाबुआमा नहेरेपछि अनि म जब काठमाडौँ आएपछि मैले काम गरेपछि मैले बहिनीहरू पढाउन अनि आमा बाउ बिरामी हुँदा कतिचोटि मैले काठमाडौँमै ल्याएर उपचार गरेँ होइन। अनि लास्टमा गएर मम्मीलाई चाहिँ पहिला चाहिँ स्टोन थियो, अनि त्यो अपरेसन गराएँ। त्यो अपरेसन गर्दाखेरिमा चाहिँ मैले मम्मीलाई एक महिना हस्पिटल राख्दाखेरिमा दाइले एकपल्ट फोन पनि गर्नु भएन क्या मम्मीलाई। अनि पिपुल्स हस्पिटलमा भर्ना गरेको, साथमा मसँग चाहिँ 25,000 रुपियाँ पैसा थियो। 25,000 लाग्छ अपरेसन गर्न भनेको थिएँ क्या। 25,000 त सामान किन्न मात्रै लाग्ने रहेछ कि। अनि एक महिना भर्ना गर्दाखेरिमा उहाँलाई सुगर भएको, प्रेसर भएको, अनि इन्सुलिन्स दिनुपर्ने, त्यो पैसा त सकियो होइन। अपरेसन भोलि गर्नु छ, मसँग एक रुपियाँ पैसा पनि छैन कि। अनि मेरो एकजना फेसबुकको साथी हुनुहुन्थ्यो, तर उसँग नि 1-2 दिन पनि नभएको के साथी भएको। अनि उसले चाहिँ मेरो मम्मीहरूलाई पहिल्यै चिन्ने रहेछ त्यो भाइले। अनि चाहिँ उसले चाहिँ त्यो हस्पिटलको फोटो मैले सेयर गरेको भएर फोन गरेँ भिडियो कल। अनि म त्यो भाइलाई देखेर यति रोएँ क्या, कहिल्यै नदेखेको मान्छे होइन, यति रोएँ यति रोएँ। अनि उसले चाहिँ किन रुनु भएको भने होइन, अनि किन रुनु भएको भन्दाखेरि अनि चाहिँ मैले केही बोल्नै सकेन कि, आँसु मात्रै आयो, बोल्नै सकेन। अनि पछि बुवासँग सोध्नुभएछ किन रुनु भएको भनेर, भोलि मम्मीको अपरेसन छ, एक रुपियाँ पैसा छैन, त्यही भएर रोएको भन्नुभयो कि। अनि त्यो भाइले बिचरा म पैसा हालिदिन्छु भनेर भनेछ क्या बाबुआमालाई। अनि मसँग नागरिकता दिनु तपाईँको भने। अब मैले त चिनेकै छैन उसलाई, 2-3 दिन भएको छ, कसरी दिन सक्छु नागरिकता, अनि कस्तो खालको सोच छ भनेर मैले दिइनँ होइन। अनि मैले तपाईँको आमालाई चिनेको छु, मेरो आमालाई फेरि पहिला पनि भेट्नु भएको रहेछ, इन्डियाबाट बहिनीले सामान पठाउँदाखेरि ल्याइदिएको रहेछ त्यो भाइले, आफन्तै पर्ने रहेछ, मैले चाहिँ नदेखेको क्या। मैले तपाईँलाई ऋण दिएको हो, मैले त्यसै दिएको होइन, तपाईँले सक्दाखेरि तिर्नु भनेर उसले 1 लाख रुपियाँ पैसा हालिदियो त्यो भाइले। अनि त्यो पैसाले मैले मम्मीलाई 15 दिन इन्सुलेन्स दिएर सुगर कन्ट्रोल गरेर अपरेसन गर्न भित्र लाँदाखेरिमा मम्मीलाई 81 प्रेसर बढ्यो क्या। अनि प्रेसर बढेर अनि डक्टरले त लगेको मान्छेलाई फिर्ता ल्याउनु भयो। अनि मलाई एकदमै नराम्रो लाग्यो क्या, के भयो भन्दाखेरि किन तपाईँलाई यस्तो भयो भनेर सोद्धाखेरि मलाई छोराको एकचोटि बोली सुन्ने मन छ भन्नुभयो। त्यस्तो हुँदा नि फोन नगर्ने छोरा कस्तो होला क्या। अनि मलाई यस्तो रिस उठ्यो क्या त्यतिखेर, यस्तो रिस उठ्यो। अनि मैले दाइलाई म्यासेज गरेँ क्या, के भनेर म्यासेज गरेँ भने म जिउँदो हुँदा जेल मैले आफ्नो रगत बेचेर आफ्नो इज्जत बेचेर नि मैले मेरो आमालाई बचाउँछु, त चाहिँ किरिया बस आमाको, आमा जिउँदै हुँदा किरिया बस भनेर मैले दाइलाई म्यासेज पठाएँ होइन। अनि दाइलाई म्यासेज पठाएँ, किरिया बस खुसी मना होइन, आज चाहिँ आमाको यस्तो अवस्था हुँदाखेरि तैँले फोन नगरेपछि अनि आमालाई आज मरेको भए के हुन्थ्यो भनेर मैले भनेँ क्या उसलाई। त्यस भनेर अनि मैले ब्लक गरिदिएँ, त्यति भनेर ब्लक गरिदिएँ होइन। अनि पछि चाहिँ माइली बहिनीलाई फोन गरेछ, फोन गरेर अनि आमासँग बोलेँ क्या। आमासँग बोलेर अनि उसले चाहिँ किन फोन गरेनस् भन्दाखेरि तिमी मर्छौ भनेर नगरेको, उसले अपरेसनै नगर्ने भनेको थियो कि सुगर छ, सुगर भएपछि अपरेसन गऱ्यो भने मर्छन् भनेर नगर्ने, तिमी मर्छौ भनेर नगरेको। त्यो पीडा सहेर बाँच्नुभन्दा त मर्न ठिक हो नि होइन र, दिनरात त्यही पीडा सहिरहनुभन्दा मैले चाहिँ त्यही भनेर बाँच्यो भने ठिक छ, मऱ्यो भने पनि ठिक छ, तर म बाँचुन्जेलसम्म चाहिँ तिमीलाई पीडामा देख्न सक्दिनँ भनेर मैले अपरेसन गराएँ। अनि त्यसपछि चाहिँ मम्मी ढुक्क हुनुभयो, अनि अपरेसन गरियो होइन। त्यो हस्पिटल बस्दाखेरि मैले एक दिन पनि मेरै बहिनीलाई पनि बस्न दिइनँ क्या, मै बसेँ क्या, मलाई विश्वासै नलाग्ने कि कसैको पनि, मै बसेर अनि त्यो दिन ब्लक गरेको मैले दाइलाई अहिलेसम्म ब्लक खोलेको छैन, म बोलेको पनि छैन।
अझै पनि?
छोरा मान्छे पहिला छोरा छोरा भनेर मरिहत्ती गर्नुहुन्थ्यो, मलाई त्यो बेलामा होइन छोरी हुनु नै अपराध भएछ जस्तो लाग्थ्यो कि। बहिनीहरूलाई पनि होइन, बहिनीहरूलाई पनि अहिले कति दुःख छ नि त होइन, त्यति हुँदा नि मेरो बाबुआमाले सम्झिनुहुन्न कि फेरि। अनि माइली बहिनी विदेश गयो, बुढाले दिनरात पिट्ने के, तँलाई मार्छु भनेर आगो लगाउनलाई त्यो छर्किनु भएछ, मर्तेल छर्किनु भएछ। अनि म गएर बचाएँ होइन। अनि त्यो दिन भागेको ज्वाइँ फर्केर आउनु भएन। पछि चाहिँ मैले विदेश पठाएँ। अनि विदेश गएपछि उसले चाहिँ जग्गा किन्छु भने होइन, बाउआमाकै किन्न त दुःख पाइरहेछन् भनेर भने। अनि अरू ठाउँमा 8 लाख रुपियाँ रोपनी चल्दाखेरि बहिनीलाई 16 लाख रुपियाँ रोपनीमा बाबुआमाले जग्गा दिए क्या, आफ्नो बाबुआमाले। अनि मलाई अचम्म लाग्छ कि। अनि अहिले पनि मम्मीले भन्नुहुन्छ कि मैले मेरो बाउको पनि लिएर आएको थिइनँ, मैले छोरीहरूलाई दिन पनि सक्दिनँ भन्नुहुन्छ कि। कस्तो खालको मन होला। म पनि आमा हो होइन, मैले छोरीलाई आजसम्म मैले दुःख दिएको छैन क्या।
त्यस्तो भन्नुहुन्छ। अनि बहिनीले बिचरा 4 वर्ष लागेर तिर्यो होइन। अनि दाइले चाहिँ अहिले भन्छ तिमीहरूले छोरीलाई जग्गा देऊ भन्छ कि होइन। 7 बहिनी दिदीबहिनी छौँ, कोहीसँग नि बोल्दैन के
दाइ
त्यस्तो छ। अनि म माइती पनि जाँदैन क्या, 3-4 वर्षमा एकचोटि जान्छु, त्यो पनि आमा बिरामी हुनुभयो भने लिन जान्छु, नभए जानु नै लाग्दैन।
हो र?
त्यहाँ गएपछि चाहिँ त्यो याद आउँछ कि म छोरी भएर जन्मेर यति दुःख भयो। आमाले नि त्यही छोरा पाउने भन्दा भन्दा त्यत्रो छोरी पाउनु पऱ्यो होइन। अनि मैले हरेक चाडबाडमा पैसा पठाइदिन्छु, सामान पठाइदिन्छु होइन। आमालाई मैले औषधि यहीँबाट पठाउँछु, औषधि नखाइ अहिले मानसिक रोगी हुनुहुन्छ, अहिले 1 वर्ष 1.5 वर्ष भयो, मैले यहीँ राखेको थिएँ। अहिले चाहिँ त्यो भत्ता रिन्यू गर्ने भनेर घर जानुभयो। अनि मैले अस्ति 6 महिनालाई 6-6 महिनालाई पठाउँछु। अनि उहाँहरूलाई चाहिँ तिज आएको थियो, तिजमा बहिनीहरूलाई खुवाउने मासु खुवाउने पैसा छैन भन्नुभयो, मैले पठाइदिएँ। अनि कपडाहरू पठाइदिन्छु, औषधि पठाइदिन्छु, सबै गर्छु। तर म जान्न कि जानु मनै लाग्दैन क्या, त्यहाँ गएपछि याद आउँछ क्या त्यो दिनहरू। हिजै नरौनु भनेको होइन, गाह्रो छ छोरी हुनुमा। अनि मैले बाआमालाई के भन्छु भने जग्गा चाहिँ धेरै छ हाम्रो, जग्गा धेरै छ। अनि बाआमालाई चाहिँ भन्छु दुःख पाएको बहिनीहरूलाई बेच्नु होइन, दुःख पाएको बहिनीहरूलाई अलिअलि दिनु, अलि सस्तोमा भन्छु क्या। तर बाआमा मान्ने मान्नु,
त्यस्ता हुन्छन्।
आमाले चाहिँ दिने भने नि बाले छोराहरूलाई दिने भन्नुहुन्छ। अनि चाहिँ म अस्ति घर गएको थिएँ कि, किन गएको थिएँ भने जीवन बिमा बनाउनु अलिकति हेल्प हुन्छ भनेर म घर गएको थिएँ। गएको बाबुआमाले बनाउन मान्नु भएन, पैसा तिर्नुपर्छ नि त। अनि त्यो बेलामा मम्मीको पनि भत्ता लेखाउनु थियो। अनि म ओडामा गएँ क्या, ओडामा गएको अनि बाआमाको भत्ता लेखाइदिएँ, सबै बहिनीहरूको 6-7 जनाको पैसा तिरेर भत्ता लेखाइ के अरे जीवन बिमा बनाइदिएँ अनि भत्ता गरिदिएँ। अनि दाइले चाहिँ वडा अध्यक्षलाई फोन गरेर के भन्नुभएछ भने मेरो बहिनी जग्गा पास गर्न आएको हो भनेर सोध्नुभएछ कि। म त त्यहाँ घर जान पनि हुँदैन क्या, जग्गा पास गर्न आयो भने। तर मलाई त्यस्तो लोभ लालच हुन्थ्यो भने म यत्रो खर्च गरेर त्यसलाई विदेश पठाएको नि मैले फेरि
दाइलाई
बिहे गरेर भागेर इन्डिया, हुन त आफ्नै दाइको बारे यस्तो भन्नु नहुने है, इन्डिया गएको थियो। अनि मैले चाहिँ बाबुआमाले सुख पाउलान् भनेर इन्डियाबाट घर बोलाएर तपाईँको बुढीलाई बरु छुट्टिएर बसे नि राखिदिन्छु, तपाईँ चाहिँ विदेश जानुपर्छ भनेर बोलाएर मैले मेरो मङ्गलसूत्र मेरो सिक्री बेचेर मैले विदेश पठाएको के। उसले 2-4 महिना 8-10 महिना राम्रै गर्यो। पछि पछि चाहिँ 2-3 वर्षमा 10,000 पठाउने क्या बाआमालाई पैसा। अनि बिरामी हुँदाखेरिमा नि 1-2 चोटि चाहिँ गर्नुभएको छ उपचार। अनि सबैजनाले
कस्तो भेदभाव हुने एउटै घरमा पनि ती छोराले जति गल्ती गरे पनि होइन, अथवा त्यस्तो अवस्थामा वास्तै नगरे पनि प्यारो अहिले छोरै, मर्दा पर्दा जतिखेर अगाडि उभिए पनि छोरी चाहिँ कहिले प्यारो नहुने। तपाईँले के भने जस्तै छोरी भएर जन्मिनु नै पाप गरेछ क्या हो, त्यो महसुस हुन्छ है?
त्यस्तो लाग्छ।
किन त्यस्तो महसुस भयो?
छोरी हुनुमा मलाई कुनै दिन पनि म छोरी भएँ म कमजोर छु भनेर सोचिनँ मैले। मैले हरेक कुरामा म बच्चादेखि पढ्न नपाए पनि मैले आफ्नो जिन्दगीसँग पनि लडेँ, म समयसँग पनि लडेँ, दुनियाँसँग पनि लडेँ होइन। आफूले आफूसँग लड्नलाई म कमजोर हुन्छु कि आजभोलि चाहिँ। म कहिल्यै पनि म कतिखेर डिप्रेसनमा गएँ भन्ने नि मैले थाहा पाइनँ कि होइन। त्यति सङ्घर्ष गरेर मैले नखाएर नि मेरो बाबुआमालाई खुवाउनुपर्छ, बचाउनुपर्छ भनेर मैले गरेँ होइन। अनि कुनै दिन पनि म छोरी भएर म कमजोर छु भन्ने मैले अहिले पनि सोच्दिनँ क्या। तर जुन व्यवहार मेरो बाबुआमाले गर्नुहुन्छ होइन, तिमीहरू छोरी हौ, तिमीहरूले के गर्न सक्छौ, अहिले यत्रो प्रुभ गरेर म नभएको भए त मेरो बाबुआमा त भित्रभित्र कुहिएरै मर्नुहुन्थ्यो होला क्या। बाउको छातीमा रगत जमेको थियो पुरै होइन। मैले यहीँ ल्याएर उपचार गरेँ, घुँडा खिएर पुरै त्यो भएको थियो कि हिँड्न नसक्ने 6 महिना जति थला पर्नुभयो।
मैले यहाँ ल्याएर ट्रमा सेन्टरमा लगेर उपचार गरेर क्याल्सियमहरू दुनियाँ खुवाएर उहाँलाई ठिक बनाएँ। अनि अहिले पनि अनि त्यत्रो दाइलाई मैले विदेश पठाएँ, बहिनीलाई पठाएँ, सबलाई गरेँ। अनि म घर जाँदाखेरि चाहिँ हाम्रो सम्पत्ति खान आए के हो, तिनीहरूलाई खर्च गर्ने सम्पत्तिले त मैले यहाँ जोडजाम गर्न सक्थेँ होला नि त, अनि होइन
पुगिहाल्थ्यो नि। त्यही अघि तपाईँले एउटा भनेको सबैले कस्तो मन छोएको थियो क्या, त अब आमाको क्रिया गर, मेरो आमालाई म जसरी पनि बचाउँछु, चाहे त्यो मेरो शरीर बेच्नु किन नपरोस्। त्यो चिज किन नदेख्ने है?
देख्दैनन्
त्यो त्याग किन देखेनन्?
मेरो शब्द उसले बुझेन कि होइन। त्यो मान्छेको फेरि समाजमा चाहिँ सबैले भन्छन् छोरा भनेको शङ्कर हो, नाम शङ्कर जस्तो हुनु। पहिला पहिला जब बिहे गर्नुभएको थिएन उहाँले एकदमै बाबुआमालाई हेल्प गर्ने, म भने नि उसले इँटा पार्ने मैले माटो मुछ्ने होइन, बाउले गोला पार्ने, हामी तिनजनाले काम गर्थ्यौँ होइन। तर जब बिहे गर्यो, बिहे गरेपछि एउटा जीवनसाथी राम्रो भएन भने घर सवार्ने पनि आइमाई मान्छेले रहेछ, बिगार्ने पनि छोरी मान्छेले रहेछ कि होइन। अनि मेरो बाबुआमालाई अहिले मैले केसम्म सुनेँ भने होइन, अस्ति मैले आमालाई मेन्टल हुनुहुन्छ कि अहिले, मुटु रोगी भएको मान्छेले चाहिँ अरू थोक औषधि खान नहुने रहेछ, अहिले मुटु रोगी पनि हुनुहुन्छ। अनि उहाँको धेरै औषधि भएर औषधिले रियाक्सन गरेर एकदमै आफूले लगाएको लुगा पनि फ्याँक्ने, मान्छेहरूलाई कुटपिट गर्ने, मलाई भगवान् चढेको भन्ने, रुने कराउने, एक महिनासम्म खाना खानु भएन। अनि पहिला चाहिँ हामीले लामा धामा पनि गऱ्यौँ होइन, उहाँहरूको विश्वास केही कुल कुल्यान बिग्रेर हो कि साँच्चीकै माता चढेको कि भनेर गऱ्यौँ। अनि कसरी पछि चाहिँ कपडै फ्याँक्न थालेपछि चाहिँ मैले काठमाडौँ ल्याएँ होइन, मै गएँ, अरूको विश्वास छैन मलाई, मै गएँ, गाडी रिजर्भ गरेर ल्याएँ, बाँधेर ल्याएको मम्मीलाई काठमाडौँ।
हो र?
यति त्यो बाटोहरूमा चाहिँ मम्मीलाई हेरेर मम्मीलाई जति पीडा छ नि त्योभन्दा पीडा मलाई भइरहेको थियो कि, कान्छी बहिनीले र मैले लिएर आउँ होइन। अनि 2 महिनासम्म चाहिँ पाटन हस्पिटलमा राखेँ मैले। अनि दाईको फोन एकचोटि पनि आएन, विदेशमै थियो, पैसा सैसाको त कुरो छोड्नु क्या, एकचोटि फोन पनि आएन। अनि फोन नआएपछि अनि आमाले त्यस्तो अवस्था नि मेरो छोरा कहाँबाट आउँछ भनेर भन्ने क्या, मेरो छोरा आउँछ भन्ने, हामीलाई त पिट्ने गाली गर्ने, तिमीहरू अगाडि नआऊ भन्ने क्या। अनि बहिनीले दाईलाई फोन गर्दाखेरिमा दाईले के भनेछ थाहा छ तपाईँलाई? त्यो बुढीले बक्सी सिकेर त्यो पुरा सिक्न नसकेर पागल भएको भनेछ क्या। कस्तो छोरा होला क्या। अनि बक्सी सिकेर बक्सी पुरा हुन नसकेर पागल भएको म हेर्न सक्दिनँ भनेर भनेछ। अनि बहिनीले मलाई भने के, दाइले त बक्सी सिकेर यस्तो भएको भने दिदी भन्ने। ठिक छ, बक्सी नै सिकेको भने ठिकै छ नि त होइन, आमा हो, बक्सी भयो नि डाइनी भयो नि किचकिन्ने भयो नि आमा हो नि त होइन। अनि त्यसलाई फोन नगर भने मैले। अनि पछि चाहिँ नेपाल आयो त्यो, नेपाल आएपछि अनि 2-3 महिना जति आमाले फेरि औषधि भिरमा लगेर फ्याँकिदिनु भएछ। यहाँ 3 महिना राखेर मैले घर पठाएको, औषधि भिरमा लगेर फ्याँकिदिनु भएछ। औषधि नै नखाने कि उहाँले, मलाई चाहिँ भगवान्मा विश्वास, मलाई भगवान्ले सन्चो गराउँछन् भनेर अनि औषधि फ्याँकिदिनु भएछ। अनि फेरि त्यो हुनुभयो क्या। गाउँभरिका मान्छेले मलाई फोन गरे कि, मैले विचार गरेँ यस के गर्दो रहेछ यसले। अनि मलाई भीमात्मा मेरो मम्मीको मामा हुनुहुन्छ, अलि भिआइपी रिच हुनुहुन्छ कि, अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो, मलाई सीता भन्नुहुन्छ, सीता तिमी आमा यसरी पागल भएर हिँडेको छ, बहिनीहरूले चाहिँ फेसबुकमा हाल्दा रहेछन् आमा हराउनु भयो भनेर होइन। मलाई पीडा त छ नि, तर दाइ त्यहाँ भएको भएर हेर्न खोजेँ क्या मैले। त्यतिखेर फेरि बिमा गराइदिइसकेको थिएँ, आमाको बिमा चलिसकेको थियो। अनि मैले हजुरबालाई भने, आमाको मामा हामीले हजुरबा वर्ष, मैले चाहिँ 3 महिना ल्याएर राखेको, अहिले दाइ घर छ होइन, एउटा छोरा भएको कर्तव्य त्यसले निभाउँछ निभाउन्न, त्यही भएर मैले हेरेको भने। अनि पछिबाट कसै नभएर अनि बहिनीको बुढालाई, दुईवटा बहिनीको बुढा ज्वाइँहरूलाई गाडीमा हालेर पठाउनु भनेको। अनि ऊ पनि आएछ सँगै। उसले चाहिँ के सोचेर रहेछ भने म कहाँ ल्याएर छोडेर आफू जाने सोचेर रहेछ क्या। म चाहिँ जाँदै गइनँ क्या, भेट्न पनि गइनँ क्या, भेट्न पनि गइनँ। अनि नगएपछि अनि हस्पिटलमा 4-5 दिन भयो, सबै बिमाबाटै चलेको थियो त्यतिखेर।
सरकारी हस्पिटलमा खाना बाहेक अरू बिमाबाटै लगभग 1 लाखको बिमा दिएको थियो सरकारले। अनि बहिनीलाई त एक हप्तासम्म एक दिन मासु पनि नखाएको अरे क्या, पैसा खर्च हुन्छ भनेर। बहिनी थियो नि त त्यहाँ, एक दिन मासु पनि खुवाएन अरे। अनि बहिनीले चाहिँ मलाई कस्तो मासु खानु मन लागेको छ दिदी, दाइले मासु नि ल्याएन भने। अनि त्यो चाहिँ एकजना साथी आएको रहेछ त्यसको भेट्नलाई, एकजना केटी आएको रहेछ, त्यसलाई भेट्नलाई गएँ क्या त्यो। अनि गएपछि मैले मासु पकाएर आमालाई फलफुल मासु पकाएर लिएर गएँ। लिएर गएर बहिनीलाई खुवाएँ, आमालाई खुवाएँ, तँलाई खानु मन लाग्छ भने खा भनेर पैसा पनि छोडेर आएँ। अनि म आएपछि चाहिँ ऊ गएछ। अनि तेरो दिदी किन आएको यहाँ, बिगार्न आएको भनेर गाली गरेर होइन, अनि गरिराख भनेर। अनि पछि चाहिँ उनीहरू बहिनीलाई आमालाई छोडेर गयो होइन। एक हप्ता जति चाहिँ बस्यो, 3 दिन जति चाहिँ होटलमै गएर बसेछ त्यही साथीसँग। ल भनौँ न 4-5 दिन 6-7 दिन चाहिँ हस्पिटलमा बस्यो। त्यतिखेर चाहिँ 15 दिनमा डिस्चार्ज गरिदिनु भयो मम्मीलाई। अनि मैले यहीँ ल्याएर राखेँ।
सङ्घर्षमै जीवन बिताएर रहेछ है लगभग लगभग
अझै पनि सङ्घर्ष नै छ।
है। अब कुनै बेला टिका लाउने पैसा छैन भने लुगा लाउने पैसा झन् कहाँबाट आउँथ्यो होला र
लुगा त हामीले कहिले लाउँदै लाएनौँ नयाँ लुगा, तर बहिनीहरूले चाहिँ लाए।
है?
मैले चाहिँ के गर्थेँ भने हाम्रो भाउजू हुनुहुन्थ्यो कि त्यहाँ केवल टारेको बुहारी भन्ने, केवल टारे भन्थ्यो उहाँको ससुरालाई। अनि उहाँले लुगा सिलाउने टेलर थियो। अनि मैले चाहिँ उहाँको चाहिँ हस्बेन्ड विदेश हुनुहुन्थ्यो कि, अनि चाहिँ म चाहिँ अब उहाँको दाउरा बोक्नुपर्ने, उहाँ माथि रजगरा भन्ने ठाउँबाट 4-5 दिन 6-7 दिन दाउरा बोकिदिने। अनि राति पनि उहाँसँगै सुत्ने क्या, एक्लै सुत्न डराउने उहाँ, अनि उहाँसँगै सुत्दिने। अनि त्यस्तो गरेर अनि उहाँले चाहिँ त्यो टुक्रा टुक्री कपडाहरूको, बहिनीहरू त सानो सानो थियो नि त, अनि बहिनीहरूलाई चाहिँ सिलाइदिनुहुन्थ्यो। अनि बहिनीहरूलाई चाहिँ गर्थेँ। तर मैले चाहिँ कहिले पनि नयाँ लुगा भन्ने त लगभग तपाईँको बिहेमा लगाएको होला।
है हो र?
नयाँ लुगा त स्कुलको ड्रेस लाएर हिँड्थेँ म यताउता हिँड्दा। स्कुलको ड्रेस पनि हाम्रो विष्णु भाउजू भन्नुहुन्छ, उहाँले चाहिँ आफ्नो छोरीहरूको दिनुहुन्थ्यो कि। किताब पनि उहाँले दिनुभयो मलाई, म त पढ्ने पनि थिएन कि। उहाँले पढ्नुपर्छ, पढाइ जस्तो ठुलो केही छैन भनेर म 10 वर्षको हुँदाखेरि स्कुलमा नाम लेखाएँ।
किन रुनुभयो?
यस्तै एकचोटि मामा पनि बन्न पाइएन।
दुःख लाग्छ है?
मेरो सानो मम्मीको छोरा छ, उसले चाहिँ लास्टै माया गर्छ भान्जा भान्जीलाई, जहिले पनि भेट्छ, उसलाई मामा भन्छन् उनीहरूले। बाबुको व्रत पनि गरेको छैन अहिलेसम्म, मामा चाहिने रहेछ नि त व्रत पनि।
आफ्नै मामा हुँदा हुँदा पनि होइन, आफ्नोले नहेर्ने। मैले कतिजनालाई मामा बनाइसकेँ, उहाँहरूले चाहिँ कति हेर्नुहुन्छ, माया गर्नुहुन्छ होइन। आफ्नै मामाले चाहिँ एकचोटि पनि भान्जी भनेको सुन्न पाइएन है। त्यही हो, दुःख लाग्छ। त्यही पनि मलाई के वास्ता लाग्दैन अहिले, आफ्नै नभए पनि मेरो सानो मामा हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई एकदम माया गर्नुहुन्छ कि, एकदम आफूलाई भन्दा धेरै। मैले टिकटकबाट नै कतिजनालाई मामा बनाएँ, उहाँहरूले कति माया गर्नुहुन्छ, भान्जी भन्नुहुन्छ। तर आफ्नै मामा भए पनि भएको जस्तो भएन कि। एकचोटि मात्र भेटेँ होला, सानो बेलामा एकचोटि भेटेर घुम्न गएको मात्र याद छ। त्यसपछि
भेट्न खोज्नुहुन्न, बोल्नुहुन्न?
म नै खोज्दिनँ।
केटाकेटीले चिनेकै छैनन्। अहिले म जब अहिले अलिकति प्रगति गरेँ नि, अहिले चाहिँ खोज्नुहुन्छ कि मेरो छोरीहरूलाई। मलाई अचम्म लाग्छ कि होइन, भाउजूले म सुत्केरी भएर जाँदाखेरि मेरो बाबु 1 महिनाको थियो होइन, नानीलाई बाबुलाई लिएर जाँदाखेरिमा मम्मीले चाहिँ सानो सानो कुखुराहरू काटेर खुवाउनु भएको थियो कि। अनि त्यो बेलामा चाहिँ त्यसको छोरीलाई खुवाइ हामीलाई खुवाइन भनेर यस्तो झगडा गर्नुभयो। म सुत्केरी मान्छे है, यस्तो कस्तो हुन्छ होला कि। अनि म त 10-12 दिन बसेर काठमाडौँ गएँ। अनि उहाँले चाहिँ म अपरेसन गरेर बच्चा पाएको होइन, सर्जरी गरेर।
अनि पापी भएर अपरेसन गर्नु परेको भनेर भन्नुभयो अरे कि सबैसँग। त्यसले पाप गरेको भएर बच्चा उ गरेको, त्यो काठमाडौँमा राम्रो काम गरेर बसेको छैन, राम्रो काम गरेर त धेरै पैसा कमाउन सकिँदैन, त्यसले कसरी बाबुआमा हेरिरहेछ, कसरी परिवार यहाँ हेरिरहेछ, कसरी कपडाहरू पठाइरहेछ बहिनीहरूलाई, कसरी आमालाई सुन लगाइदिएछ। मैले चाहिँ मेरो आमाले चाहिँ कहिले पनि कानमा सुन लगाएको देखिनँ क्या। जब म काठमाडौँ गएँ सुरुमा फर्स्ट कमाएको पैसाले चाहिँ मैले आमालाई रिङ बनाइदिएको थिएँ आधी तोलाको। अनि रिङ बनाउँदाखेरि उहाँलाई पनि बनाइदिएको थिएँ, फेरि भाउजूलाई पनि।
त्यो पनि दोष पाइयो उल्टै।
ल पहिला लगाउनु भयो होइन, पछि चाहिँ के भन्नुभयो भने त्यसले राम्रो गरेर कमाएको कहाँ हो र, त्यो त दुनियाँसँग हिँडेर कमा होला भनेर भन्नुभयो अरे कि। अनि उसको छोरीलाई नि कपडा लगाइदिन्थेँ कि मैले, कपडा लाउनु चाहिँ नदिने, अनि मेरो छोराछोरी कपडा पनि चोरेर राख्ने, बेइज्जत गऱ्यो भन्छन्।
भनेपछि सम्बन्ध राम्रो छैन।
मेरो तर्फबाट त मलाई माया लाग्छ होइन, मैले टिकटकहरू हेर्छु, फोटोहरू हेर्छु, आफ्नो जस्तो अरू नहुँदो रहेछ होइन। अनि अस्ति बिरामी परेको थियो, मलाई कस्तो नराम्रो लाग्यो, मैले सारा भगवान्लाई उ गरेँ, काल भैरवकोमा गएर बत्ती बालेँ आफ्नो छोरी भएर। मेरो कुरा त भगवान्ले पनि सुन्नुहुन्छ क्या फेरि, सानोदेखि नै एउटा सच्चाइमा सङ्घर्षमा हिँडेको भएर होला। अनि पछि नेपाल आउनुभयो बिरामी भएर होइन। मलाई चाहिँ उसलाई सन्चो छ भन्ने थाहा नहुन्जेलसम्म यस्तो टेन्सन भयो। मैले बहिनीहरूले चाहिँ दाइलाई यस्तो भएछ भन्दाखेरि बहिनीले आमाले पिर मान्छन् भनेर केही पनि भएको छैन, हो ठिक छ भनेर भने होइन। तर आफूलाई त थाहा छ नि त के भइरहेछ भनेर। अस्ति त्यो कुवेतमा त्यो रक्सीको भएको थियो नि, त्यसमा चाहिँ उहाँ पनि पर्नुभएछ।
ए
अब धेरै त खानुभएको होइन अरे, तर मलाई फेरि म जन्मेर यत्रो भएँ, उहाँले रक्सी खानुहुन्छ भन्ने थाहा थिएन कि। तर उहाँ गएपछि चाहिँ अब कर लाग्यो के भएको खानुभएछ, खानुहुन्थेन पहिला। अनि एक हप्ता जति चाहिँ रुममै बस्नुभएछ। पछि चाहिँ एकदमै आँखा पनि नदेख्ने भएर एकदमै गाह्रो भएर हस्पिटल जानुभयो, डायलासिसहरू गर्नुपऱ्यो, उपचार गर्नुपऱ्यो। अब सबै मान्छे कति मरिरहेका थिए, त्यसको लास्टै टेन्सन भएको थियो।
हो नि, हो नि।
पछि अनि नेपाल आइसकेपछि चाहिँ बल्ल अलिकति शान्त भयो, अहिले ठिक छ।
अहिले ठिक छ। तर कस्तो अचम्म लाग्छ है, अब अरूले दोष लगायो अथवा अरूले बात लगायो चाहिँ त्यो त्यस्तो हो भन्छ भन्ने हुन्छ होइन। आफ्नै मान्छेले चाहिँ अब अरूसँग घुमेर I think अब नराम्रो काम गरेर कमाए पैसा, साँच्चै नै शरीर बेचेर कमायो भन्न खोजेको त होला नि।
त्यही नै हो।
त्यो शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ साँच्चीकै मन टुट्छ है।
मलाई त त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने चाहे उनीहरूले जेसुकै भनुन् कि उनीहरूको शब्दले त मलाई कलेजा छिया छिया हुन्थ्यो, तर मलाई यति विश्वास, मेरो भगवान्मा विश्वास थियो कि म हिँडेको बाटो कहिले पनि गलत नहोस् होइन, मैले चाहिँ सधैँ धेरै खान परोस्, मागेर खान नपरोस् होइन। उनीहरूले मलाई जति नराम्रो भनुन् तर उनीहरूको राम्रै होस्। मैले जहिले पनि भगवान्सँग बिहान उठेर सबभन्दा पहिला मेरो परिवारको लागि दुवा माग्छु कि मेरो परिवार सही हुन्। म मेरो लागि कहिले पनि माग्दैन, परिवार त तिनीहरू पनि हो नि त होइन। त्यो बेलामा चाहिँ अब आफ्नोको वचन भन्ने कुरो चाहिँ तपाईँको कसैले तपाईँलाई आएर छुरी घोपिदियो भने नि त्यति पीडा हुन्न होला क्या।
जति आफन्तको वचनले छन्छ है, पीडाको छुराको चोटभन्दा आफन्तको पीडाले दिएको चोटले धेरै दुख्छ है,
सीमा नै छैन।
बेग्लै रहन्छ। मन छैन मामासँग भेट्न? मन मऱ्यो अब? किन नि?
भेट्न खोज्ने मान्छेले त जसरी नै भेटिहाल्छ नि होइन। आफ्नो भान्जा भान्जी भनेपछि त जसलाई नि माया लाग्छ। मेरो मामा नभए पनि, आफ्नै नभए पनि होइन, मैले बनाएको मामाहरूले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ।
म मामाहरूलाई ठग्छु, लुट्छु, घडी खोज्छु।
त्यस्तो गर्दिनँ। मैले अहिलेसम्म कसैले मलाई यो चाहियो त्यो चाहियो भनेर मागेको पनि छैन। मेरो मम्मीले मलाई सबै कुरा पुऱ्याउनु भएको छ। मैले अहिले पनि मलाई यो चाहियो त्यो चाहियो भनेर माग्दिनँ क्या। मैले एकचोटि एउटा पसलमा एउटा लुगा हेरेको थिएँ होइन, मैले हेरेकै भरमा मम्मीले मलाई भोलिपल्ट त्यही लुगा किनेर ल्याइदिनु भयो क्या। मैले भनिनँ त्यही पनि बुझ्नुभयो क्या मम्मीले होइन, यो मन परेछ भनेर। मैले केही भन्नै पर्दैन कि मेरो मम्मीले मलाई सबै कुरा नभनिकनै पुऱ्याइदिनुहुन्छ।
लकी हुनुहुन्छ।
म एकदम, मेरो जस्तो आमा त कसैको पनि छैन होला, म चाहिँ त्यो भन्छु।
आफू जति दुःख गरे पनि जस तपाईँहरूको इच्छा चाहिँ पुरा गरिदिइरहनु भएको छ अहिलेसम्म।
ढिलै भए पनि होइन, मैले भनेको कुरा चाहिँ पुऱ्याइदिनुहुन्छ क्या। आज छैन भोलि भएको बेलामा आफूलाई नकिनेर भए पनि होइन मलाई किनिदिनुहुन्छ।
लकी फिल हुन्छ?
एकदम
कतिको प्राउड लाग्छ?
एकदम प्राउड फिल हुन्छ। उहाँले गरेको सङ्घर्ष जति त मैले गर्नु परेको छैन नि त। त्यहाँदेखि कताबाट आएको कुरा भन्ने मलाई थाहा छ नि त, के गरी पैसा कमाएको, कहाँ गएको। एकैचोटि मम्मीले होइन एक दिनमा 5वटा ठाउँमा काम गर्नुहुन्थ्यो कि, 5वटाको घरमा गएर काम गर्नुहुन्थ्यो, मलाई लगेर काम गर्नुहुन्थ्यो। त्यति बेला हामी चर्च जान्थ्यौँ कि होइन, मम्मीले चाहिँ अब घरमा खानेकुरा त नआउने, अनि खानेकुरा नभएपछि मलाई चाहिँ चर्चमा छोडिदिएर त्यता खाना त्यही पाउँथ्यो, आफू चाहिँ भोके भोके बसेर अर्काको घरमा काम गर्न जानुहुन्थ्यो कि।
पाइन्छ नि त।
अनि काम गरेर आएपछि अनि मलाई लिएर जानुहुन्थ्यो घरमा, अनि त्यहीँबाट
के काम गर्नुहुन्थ्यो?
घरको काम
त्यही लुगा धुने, भाँडा मस्काउनेहरू त्यो पनि गर्नुभयो काठमाडौँमा आएर?
घर घरमा काम गर्नुहुन्थ्यो।
7-8 वर्ष गरेँ।
7-8 वर्ष।
यस्तोसम्म भयो कि नानीलाई मैले, नानी 9 क्लास पढ्दै थिइन् होइन, अनि 9 क्लास पढ्दाखेरिमा यिनको बाबाले चाहिँ के गर्नुभएछ भने बाबुको फी तिर्दिनु भएछ, नानीको तिर्दिनु भएन कि। अनि फी नतिर्दिएपछि मसँग त अब मैले चाहिँ के थियो भने स्कुलको फी चाहिँ उहाँले तिर्ने, खाने खर्चहरू चाहिँ मैले गर्ने भने स्कुलमै काम गर्नुहुन्थ्यो उहाँले। अनि उहाँले चाहिँ के गर्नुभएछ भने बाबुको चाहिँ तिर्नुभएछ, नानीको चाहिँ तिर्नु भएन कि। अनि 1 वर्षको फी थियो नि त स्कुलमा। अनि मैले त्यो बेलामा चाहिँ उसलाई चाहिँ 10 क्लास भर्ना गर्न सकिनँ कि, 1 वर्षको फी तिर्नु थियो। अनि मैले 9 क्लासै दोहोऱ्याइदिएको अर्को स्कुलमा लगेर।
हो र?
अहिले पनि के अब 9 क्लास दोहोऱ्याइदिएँ। यति रोइन् कि नि, त्यो बेलामा त मम्मीको समस्या थाहा थिएन होला होइन। यति रोइन् यति रोइन्, अनि रोए पनि मेरो 1 वर्ष लस हुन्छ मम्मी भनेर रोइन् होइन। मैले तिनीलाई भनेको पनि थिइनँ कि, तर मसँग चाहिँ 1 वर्षको फी तिरेर बोर्डिङ स्कुलमा महिनाको लगभग 7-8 हजार जति पर्थ्यो कि फी, 1 वर्षको त धेरै थियो। अनि चाहिँ अब त्यो 9 कक्षामा फेरि स्कुलमा नि यस्तो हुने कि, हुन त त्यो स्कुलले धेरै नै हेल्प गरे हो होइन पहिलादेखि नै, तर उहाँले के भन्नुभयो भने तिमीलाई धेरै हेल्प गरेका छौँ शीतल हामीले, तर अहिले चाहिँ नभन, बरु तिमी बिस्तारैतिर होइन 50,000 जति चाहिँ अहिलेतिर, अरू चाहिँ बिस्तारैतिर, नानीको एडमिसन चाहिँ 3 महिनाभित्र ट्याम दिन्छु, 3 महिनामा ल्याएर तिर भन्नुभयो। अनि मसँग त 50,000 त के 2500 पनि थिएन त्यतिखेर होइन। अनि मैले चाहिँ नानीलाई स्कुल निकालेर दरबार हाई स्कुलमा ल्याएर बाबु नानी दुइटैलाई हालिदिएँ। त्यहाँ पनि नाम निकाल्न धेरै गाह्रो भयो, उनीहरू बोर्डिङ पढेको मान्छे होइन। अनि नानीले त्यसपछि चाहिँ पढिन् होइन। पछि चाहिँ फेरि त्यो सर्टिफिकेट जसरी नै चाहिने रहेछ स्कुलमा होइन, जसरी नै सर्टिफिकेट नभइकन त एसएलसीको फर्म भर्नै नपाउने रहेछ। सर्टिफिकेट त पैसा नभइकन निकाल्न सकिएन होइन। अनि मैले चाहिँ जतातताबाट चाहिँ अलिअलि पैसा जम्मा गरेँ, लगभग 40-50 हजार जति पुगेको थिएन। त्यसको लागि चाहिँ मलाई मेरो भाइले एउटा तिलरी बनाइदिएको थियो कि। भाइले चाहिँ कसरी बनाइदिएको भने मेरो टिकटक एकाउन्टमा चाहिँ उसले नै गिफ्ट हानेर अनि दिदी म तपाईँलाई चाहिँ केही गिफ्टको लागि चाहिँ म गर्छु भनेर उसले नै पैसा निकालेर तपाईँले चाहिँ मेरो सम्झनाको लागि केही बनाउनु है दिदी भनेर गरेको थियो। अनि त्यसको चाहिँ मैले त्यतिखेर चाहिँ तिलरी बनाएको थिएँ।
अनि केही अप्सनै भएन क्या, पसलमा लगेर तिलहरी राख्न लगाएको जम्मा 20,000 आउँछ भने पैसा तिर्नु छ त्यहाँ लगभग 40,000 जति। अनि मैले चाहिँ त्यो तिलहरी लिएर स्कुलमा गएँ क्या होइन, न्यु जेनिथ इङ्ग्लिस मोडल स्कुलमा पढेको यिनीहरूले। अनि सर चाहिँ दङ्ग पर्नुभयो क्या, शीतल अहिलेसम्म यस्तो घटेको छैन हाम्रो स्कुलमा होइन, अब सर्टिफिकेट त नानीको जसरी नै ल्याउनै पर्ने छ, अहिलेसम्म यस्तो घटना घटेको छैन, यस्तो कसैले गरेको छैन, मैले यस्तो काम गरेको छैन, तिम्रो सामान हरायो भने के गर्ने भन्नुभयो। सर तपाईँलाई मेरो विश्वास नभएपछि होइन, अब उनीहरूले के भन्यो 9 क्लासको अब यो सर्टिफिकेट त्यस्तै पैसा त हामीलाई आउँदै आउँदैन भन्ने सोच्नुभयो क्या। विश्वास नभएपछि यो चाहिँ मेरो चाहिँ एकदमै इम्पोर्टेन्ट, मेरो ज्यानभन्दा पनि प्यारो छ यो तिलहरी, तर यो तिलहरीभन्दा प्यारो मेरो छोरीको शिक्षा हो होइन, त्यही भएर म यो तिलहरी राख्दिनँ भनेर बिल लिएर गएर अनि तिलहरी राखेर मैले सर्टिफिकेट लिएर आएको निकालेर अनि स्कुलमा लिएर गएर। अनि मैले त्यो तिलहरी 3-4 वर्षसम्म फर्काउनै सकिनँ कि लगभग 2 देखि 3 वर्षसम्म। अहिले नानी भर्खर मैले 2-3 महिना भयो फर्काएको।
ए हो र? देख्छौँ धेरै ठाउँमा श्रीमानले श्रीमतीलाई कुटेको, मिसबिहेभ गरेको, त्यो चिज कहिले भोग्नु पर्यो?
कति कति।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।